सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ जिल्लाको प्रतिनिधिसभा सदस्य निर्वाचन क्षेत्र नम्बर २ बाट प्रतिनिधिसभा सदस्य पदमा निर्वाचित हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
देशमा अहिले यो फागुन 21 गते सम्पन्न निर्वाचनपछि नयाँ परिणाम आएको छ र परिणाम पनि परिवर्तन चाहेको हिसाबले नागरिकहरूले आफ्नो मत अभिव्यक्ति गर्नुभएको छ। यसलाई हामी सबैले सहज रूपमा स्वीकार गर्नुपर्छ र जसले जनमत प्राप्त गरेको छ उसलाई काम गर्ने, देश बनाउने र जनताका अपेक्षाहरू पुरा गर्ने समय हामीले उपलब्ध गराउनुपर्छ र यसलाई सहज ढङ्गले लिनुपर्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त देशकै समस्या समाधान नै हाम्रो पहिलो प्राथमिकता हो। जनपक्षीय कानुन निर्माण, संविधान संशोधन, सुशासन कायम गर्ने लगायतका विषयहरूमा संसदमा आवाज वकालत गर्ने र कानुन निर्माणको लागि पहलकदमी लिने कुरा नै पहिलो कुरा हो। र सिन्धुपाल्चोक जिल्लाको जनताका जे समस्या हुन् ती सिङ्गो देशका जनताका समस्या हुन्। यहाँ किसानका समस्याहरू छन्, युवाका समस्याहरू छन्, शिक्षा, स्वास्थ्य, रोजगारीका समस्याहरू देशका प्रमुख समस्याहरू हुन्। तिनलाई समाधान गर्नको लागि सरकारलाई घचघच्याउने र संसदबाट कानुन निर्माण गर्ने पनि हाम्रो प्रमुख विषयहरू हुन्। र सिन्धुपाल्चोक जिल्ला एउटा दुर्गम जिल्ला, विगतमा दुर्गम जिल्लाको रूपमा रहेको, विभिन्न विपत्तिहरूको सामना गरेको, विपद सङ्कट जिल्लाको रूपमा पनि रहेको, त्यसकारणले यसबाट बचाएर अगाडि जाने र पूर्वाधार विकासको जुन प्रतिबद्धताहरू जनताको बिचमा गरिएको छ ती सबै कुराहरू पुरा गर्ने पनि मेरो प्रतिबद्धता रहेको छ र त्यसको पहल कदमी मैले लिनेछु।